विषय र विशेषको साथमा।
अशोक लेल्यान्ड, तपाईको प्रगति हाम्रो चाहना।
नमस्कार, व्यक्ति विषय र विशेषको आजको श्रृङ्खलामा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। यति बेला एकीकृत नेकपा माओवादीको युवा भातृ संगठन वाइसिएल यङ कम्युनिस्ट लिगले आफ्ना नेताहरूमाथि छानबिनको प्रक्रिया अघि बढाएको अख्तियारमाथि नै प्रश्न उठाएको छ। आफ्नै पार्टीले नियुक्तिका लागि सिफारिस गरेको अख्तियार प्रमुखको सम्पत्ति छानबिन हुनुपर्छ भनेर पत्रकार सम्मेलनमै भन्न पनि भ्यायो वाइसिएलले। पार्टी सरकारमा छ, सरकार अन्तर्गत भूकम्प पछिको पुनर्निर्माण प्राधिकरण बनेको छ र काम प्रारम्भ भएको छ। तर प्राधिकरणमा भाग नपाएर होला वाइसिएल यतिखेर आफै पुनर्निर्माणको अभियान चलाउँछु भनिरहेको छ। यी र यस्तै प्रश्नहरूका बीच आज हामीले यङ कम्युनिस्ट लिग वाइसिएलका महासचिव रामप्रसाद सापकोटा दीपशिखालाई स्टुडियोमा संवादका लागि निम्ताएका छौँ। स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद।
के गर्दैछ वाइसिएल?
वाइसिएलले भर्खरै राष्ट्रिय भेला सम्पन्न गर्यो। यसले सङ्गठनात्मक सुदृढीकरणको योजनासहित समाजमा देखिएको सङ्क्रमणकालीन अवस्था र त्यसले सिर्जना गरेका कैयन विकृति र विसङ्गतिका विरुद्धमा आवाज उठाइराखेको छ। मूलभूत रूपमा पछिल्लो समय हामी भ्रष्टाचारबाट सङ्क्रमित छौँ। कालोबजारी व्याप्त छ, सामाजिक असन्तुलन कायम भएको छ, हामी नाकाबन्दी त छँदैछ।
नाकाबन्दी पनि छ।
त्यसो हुँदाखेरि यो असन्तुलनहरूलाई सन्तुलनमा ल्याउनका निमित्त अब युवाहरूले पहल लिने बेला भयो भनेर हामी पहल लिन थालिरहेका छौँ।
तर एउटा समय थियो, अब त्यसलाई कतिपयले आपराधिक गतिविधि भने कतिपयले सामाजिक सुधारको। तात्कालीन माओवादीको भातृ संगठन वाइसिएलले केही यस्ता मुद्दाहरूमा अग्रसरता लिएको थियो। त्यो रक्तचन्दनको मुद्दा होला, त्यो अन्य भ्रष्टाचारको मुद्दा होला, भ्रष्टाचारलाई समातेर सार्वजनिक गर्ने सम्मका कामहरूमा तपाईँहरूले अग्रसरता लिनुभएको थियो। तर अहिले पछिल्लो दिनमा आउँदा त मुलुकमा तपाईँले भनेका यति धेरै विथिति र विसङ्गति हुँदा पनि तपाईँहरूको चुसम्मको पनि आवाज सुनिएन, पार्टी सरकारमा छ भनेर हो
होइन, त्यही त हामीले उठायौँ नि।
होइन? अहिले त तपाईँहरूले नाकगाला जोगाउन भन्छन् नि।
तपाईँलाई के स्मरण गरौँ भन्दाखेरि हामीले तिनै विषय जो तपाईँले भन्नुभयो ती विषय उठाइरहँदाखेरि हामीलाई अन्य राजनीतिक दल लगायतले के भन्यो भनेदेखि यो वाइसिएल चाहिँ बाहिर यसै गरी मुद्दाहरूको उठान गरिरहने हो भनेदेखि शान्ति प्रक्रिया पनि टुङ्गोमा पुग्दैन, संविधान पनि बन्दैन, यिनी चाहिँ आततायी हुन् भन्ने ढङ्गले प्रश्न उठायो। हाम्रो पार्टीले के गर्यो भनेदेखि ठिकै छ, शान्ति संविधान सबै कुरो यो देश सिस्टममा जान्छ भनेदेखि अथवा शान्ति संविधान निष्कर्षमा पुग्छ भनेदेखि हामी हाम्रो सहायक सङ्गठन, यहाँ अलिकति सुधारौँ, सहायक सङ्गठनलाई हामी आफ्नो इन्टरनल काममा लगाउँछौँ भनेर एकीकृत नेकपा माओवादीले भन्यो र हामीलाई अझ हाम्रो अध्यक्ष प्रचण्डले के भन्नुभयो भने वाइसिएल अब बुद्ध बनेर बस्छ भनेर भन्नुभयो। हामी बुद्ध बनेर बसेका थियौँ। संविधान निर्माण भयो, शान्ति प्रक्रिया टुङ्गियो करिब करिब। त्यसो भइसके पछाडि
अब किन बुद्ध बन्नु पर्यो, फेरि रत्नाकर बने भइगयो।
होइन, रत्नाकर त त्यसरी त नभनौँ, यो हामीमाथि अन्याय हुन्छ। रत्नाकर बन्ने सवाल होइन, हाम्रो सङ्गठनात्मक जीवन्तताको सवाल हो, हाम्रो जीवनको कुरा हो। हामी सधैँ सुतेर बस्न त सक्दैनौँ। त्यसको अर्थ रत्नाकर बन्ने भन्ने होइन, त्यसको अर्थ त्यस्तो लाग्दैन।
तपाईँहरूको पछिल्लो अभिव्यक्ति त्यस्तो आछ नि त। तपाईँहरूले के भन्नुभयो भने तपाईँको पार्टीको महासचिव लगायत विभिन्न दलका नेताहरूको सम्पत्ति छानबिनका लागि पत्र पठायो अख्तियारले।
हजुर।
त्यतिलाई मुद्दा बनाएर तपाईँहरू ठिक छ, हाम्रो महासचिवले साँच्चै नै भ्रष्टाचार गर्नु भएको छ भने पुष्टि होस्, प्रमाणित गरियोस्, उहाँले कारबाही भोग्नुहुनेछ भन्नुको साटो पहिला तिम्रो सम्पत्ति छानबिन गर भन्न थाल्नुभयो क्या। यो त लुकाउने प्रयास भएन भने।
होइन, तपाईँ हामी नेपालीहरू हिन्दू धर्म मान्छौँ। हामीले तपाईँको सत्कर्म गर्दाखेरि गुरु थाप्छौँ, हाम्रो यो प्रचलन हो। कम्तीमा त्यो गुरु जड्या हुनु भएन, कम्तीमा त्यो गुरु पवित्र हुनु पर्यो। तब हामीले राख्ने सदिच्छा यो हो नि त। हामीले अहिले भनेको के हो भनेदेखि अख्तियार अनुसन्धान आयोगले छानबिन गरेका सवालहरूमाथि हाम्रो प्रश्न होइन, छानबिन गर्नुपर्छ, त्यो हाम्रो सवालमा नि गर्नुपर्छ, त्यो अरूको सवालमा नि गर्नुपर्छ, जहाँ जहाँ पर्छ हाम्रो महासचिवका बारेमा नि गर्नुपर्छ, अध्यक्षका बारेमा गरे पनि हाम्रो टाउको दुख्ने प्रश्न भएन।
महराको सवालमा पनि गर्नुपर्छ।
प्रश्न कहाँनिर हो, हामीले उठाएको कहाँनिर हो भन्दाखेरि त्यो छानबिन गर्ने निकाय कति पवित्र छ, सन्देह पैदा भयो भनेर हामीले प्रश्न उठाएको।
हो, त्यहीँनिर त्यही तपाईँलाई नै म सहयोग गर्ने भए सुन्नुहोस् न, तपाईँले भनेको बडो राम्रो कुरा होइन।
तपाईँलाई एकछिन म पुष्टि गर्दैछु।
हामी आज इतिहास पढ्दाखेरिमा, संस्कृति पढ्दाखेरिमा, परम्परा पढ्दाखेरिमा पाठशाला शिक्षा होइन, गुरुकोमा जाने, गुरु थाप्ने र पढ्ने। अब अहिलेको समय त गुगललाई गुरु थाप्ने भयो होइन, त्यो समयबाट हामी आएको शिक्षा दीक्षा हाम्रो त्यसबाट कुनै न कुनै रूपमा प्रभावित छ।
हजुर।
तपाईँले भनेको कुरा मलाई बडो मिठो लाग्यो। गुरु जड्या चाहिँ हुनु भएन, गुरु गजाडी पनि हुनु भएन, गुरु आफै भ्रष्ट पनि हुनु भएन, नत्र त शिष्य बिग्रिन्छन् नि।
भएन भएन।
तर गुरु थापेको चाहिँ आज तपाईँले जो गुरु थाप्नु भएको छ नि, त्यो त प्रचण्डले थाप्नु भएको हो, ए माओवादीले थापे हो। सिधा कुरा गरौँ न, लोकमान सिंह कार्कीलाई सिफारिस गर्ने तपाईँको दल हो
म तपाईँलाई अलिकति पछाडि फर्कौँ, इतिहास फर्केर हेर्नुपर्छ। समीक्षा गरिरहँदाखेरि हामी निकै अप्ठ्यारो स्थितिबाट गुज्रिराखेका थियौँ पहिलो संविधान सभादेखि यहाँसम्म आउँदाखेरि। अहिले संविधान जारी भयो, यद्यपि अहिले पनि अप्ठ्यारो ठाउँमा छौँ। यो अप्ठ्यारा र सङ्क्रमणकालीन स्थितिमा हुने सङ्क्रमणकालीन निर्णयहरू त्यति दूरदर्शी नहुन सक्छन्, भनेको जस्तो नहुन सक्छ। त्यसो त हामीले यो बिचमा के गर्यौँ, पहिलो संविधान सभादेखि दोस्रो संविधान सभासम्म आउँदाखेरि हामीले असंवैधानिक काम गरेका छौँ, अझ यसरी हेर्ने हो भनेदेखि। तर हामीले त्यसलाई एक्सेप्ट गऱ्यौँ, हामीले त्यसलाई स्वीकार्यौँ।
विभिन्न नाममा।
हो, त्यो सङ्क्रमणकालीन बाध्यता थियो, त्यसो गर्नुको विकल्प थिएन। अब त्यतातिर फर्किने एउटा सन्दर्भ होला, त्यो पनि समीक्षाको विषय होला। अहिले प्रश्न कहाँनिर हो भन्दाखेरि तपाईँलाई म दुई तिनवटा उदाहरण दिउँ। हामीकोमा भूकम्प गयो, भूकम्पको राहतको नाममा त्रिपाल काण्ड एकदम के अरे तपाईँको चर्चित छ, 43 लाखमा बेचियो भनेको त्यहाँ भ्रष्टाचार भयो।
3 लाखको त्रिपाल 43 लाख
ती भ्रष्टाचारीहरू समात्ने नाममा अख्तियारले के गर्यो भन्दाखेरि स्टोर किपर र जीवन गुजारा गर्ने पिएनमाथि अख्तियार लाग्यो, मन्त्रीमाथि लागेन, सचिवमाथि लागेन, अथवा जसले एकछिन हो होला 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 होइन
लाग्नै दिनुहुन्न नि। तपाईँहरू राजनीतिक संरक्षणका नाममा युवा आउनुहुन्छ नि त। कृष्णबहादुर महरा या राजेन्द्र पाण्डे या सुरेन्द्र पाण्डे या जनार्दन ढकालमा आउँदाखेरिमा त सत्तारूढ एमाले गरेको प्रतिक्रिया नि सुन्यो, तपाईँहरूको प्रतिक्रिया पनि सुन्यो।
होइन, तपाईँ प्लिज मलाई सक्न दिनुहोस्, होइन सुन्नु न, मलाई सक्न दिनुहोस्। जस्तो त्यहाँनिर अख्तियार लागेन, यो देशमा धेरै गनाएका मानिसहरू छन्, नाम नलिउँ है, तिनीसँग अख्तियारको हिमचिम र उठबस हेर्ने हो भनेदेखि लाज हुन्छ, सन्देह पैदा हुन्छ,
अख्तियार उनीहरूसँग बसउठ गर्छ?
गर्छ।
कोसँग कोसँग भन्नुहोस् न, गरिदिनुहोस् न, सार्वजनिक गर्ने यो त सबभन्दा राम्रो फोरम होला नि।
हामी प्रमाण सार्वजनिक गरिदिन्छौँ। मैले तपाईँलाई नाम लिउँ कि नलिउँ, लिँदा कति ठिक हुन्छ। अख्तियार प्रमुख र केही मानिसहरू भ्रष्ट भनेर चिनिएका होइन, तपाईँ यसरी पनि त हेर्न सक्नुहुन्छ।
को को नाम भन्नुहोस् न, तपाईँको सङ्गठनले पुष्टि गर्न पर्यो।
जस्तो म तपाईँलाई भन्छु, एन्फा प्रकरण हामी सबैलाई के अरे विदित छ। एन्फाको गणेश थापा, जसलाई सबै निकायहरूले कारवाही गर्यो तर भ्रष्टाचारले छोडिदियो। एन्फाको अध्यक्ष गणेश थापा, तपाईँले नाम लिनुहोस् भन्नुभयो, मैले लिइदिएँ। गणेश थापा र अख्तियार प्रमुख लोकमान सिंहको सम्बन्ध के? गणेश थापाले एकछिन होइन, मलाई सक्न दिनुहोस्, मेरो वाइसिएलको बुझाइमा होइन, आम मानिसहरूको बुझाइमा
वाइसिएलको बुझाइमा चाहिँ गणेश थापा चाहिँ भ्रष्टाचारी हो। आम मानिसको बुझाइले नै मान्छे भ्रष्टाचारी त कसरी हुन्छ र
आम मानिस हुन सक्दैन हो। त्यसो भएर म तपाईँलाई यही प्रश्न गरौँ कि महरा के हो त त्यसो भने, अथवा अर्को कोही के हो त? गणेश थापाको सन्दर्भमा त फुटबलको उपल्लो निकायले कारवाही गरेको छ 10 वर्षलाई, त्यो प्रमाणित तथ्य हो।
10 वर्षलाई?
हाम्रो देशको अख्तियारले गरै गरेन, त्यो फरक सवाल हो। मैले प्रश्न कहाँनिर उठाउँदै थिएँ भन्दाखेरि केही जो सार्वजनिक भएका चिजहरू छन् त्यो माथि अख्तियारले आँखा चिम्लिनु, अनि केही जोसँग प्रमाण पनि छैन, केही पनि छैन, ती मान्छेहरूलाई चिठी बोलाउँदै ल आऊ त भनेर।
होइन, तपाईँहरूको मैले नबुझाए क्या, यो तपाईँहरूसँग मात्रै सन्दर्भ जोडिएको कुरा होइन, एमालेसँग पनि नबुझेको कुरा। तपाईँका नेताहरू चाहिँ दुधले नुहाएकै हुनपर्ने, तपाईँका नेताहरूमाथि एउटा संवैधानिक निकायले छानबिन गर्नै नपाउने भ्रष्टाचारी करार गरे हो र अहिले?
हामीले त्यसो होइन, हामीले त्यसो भन्यौँ र हामीले के भनेनौँ, होइन होइन, त्यसो भन्यो भने त बेठिक हुन्छ।
त्यही देखियो नि तपाईँको भनाइ त।
जस्तो हामीले के भन्यौँ भन्दाखेरि के अरे जसले छानबिन गरिराखेको छ अख्तियार, त्यसको बारेमा नि त जनताले जान्न पाउनु पर्यो।
किन लानु भएको त तपाईँहरूले उहाँलाई? किन लगेर राखेको?
हामीले मात्रै लगेको होइन, होइन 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 होइन,
प्रचण्डले लगेको, बाबुरामजीले लगेको, दीपशिखाले लगेको, जनताले यही बुझ्छन्। तत्कालीन माओवादीले प्रस्ताव गरेको यो त बिर्सिन भएन नि सर।
तपाईँ के बुझ्नुहोस् भने होइन होइन, कहाँनिर प्रस्ताव गर्यो तपाईँले त्यस्तो होइन, यो हल्लाको
तपाईँहरूको समर्थनमा उहाँलाई लगिया हो, यो कुनै पनि हल्ला होइन, यो यथार्थ हो। तत्कालीन माओवादीले संवैधानिक निकायमा तपाईँ लोकमान सिंह कार्कीलाई लगेको यो कुरा त जगजाहेर छ।
होइन। तपाईँ के बुझ्नुहोस् भनेदेखि त्यति बेलाको तात्कालीन सरकारले नियुक्त गरेको हो, हामी त्यसरी बुझौँ विषयलाई। सबै दलको समर्थन थियो, गल्ती गरे या के गरे, हो तिनटै दलले गरेका हुन्।
ओके, काङ्ग्रेसले, एमाले, माओवादीले, बास।
हामीले त्यो कुरा स्वीकार्नुपर्छ। गल्ती गरे या के गरे त्यो त्यति बेलाको सन्दर्भ होला, नेताहरू त्यो नियुक्तिबाट दण्डित होलान्, भोलिसम्म होलान्, बुझ्नुभयो नि के। हाम्रो प्रश्न त्यो गलत भयो भन्ने हो। त्यति बेला पनि होइन, मैले अघि पनि सुन्नुहोस् न, मैले अघि पनि सन्दर्भ जोडेँ,
त्यति बेला किन विरोध गर्नु भएन? त्यति बेला विरोध गर्ने बेला कहाँ हुनुहुन्थ्यो तपाईँ? त्यति बेला नि वाइसिएलको उपत्यकाको सह इन्चार्ज हुनुहुन्थ्यो, इन्चार्ज हुनुहुन्थ्यो।
म इन्चार्ज थिएँ। जस्तो तपाईँको हामीले मैले अघि पनि प्रश्न के अरे अघि पनि मैले सन्दर्भ जोडेँ, हामी त्यति बेला मौन थियौँ, बुद्ध बनेका थियौँ, हो नबोल्ने बुद्ध, बुद्ध बोलेका खासै छैनन्।
बुद्ध नबोल्ने बुद्ध।
हामी त्यति बेला मौन थियौँ। हामी
अहिले महासचिवलाई अख्तियारले समाएपछि बल्ल त बुद्ध बोल्न थाले।
होइन, अब यतातिर मात्रै नजाऊँ, यसरी मात्रै बहस हुँदैन, बुझ्नु भएन कि, यसरी मात्रै हामी
होइन, तपाईँहरूले त एउटा संवैधानिक निकायको प्रमुखमाथि आक्षेपित गर्नुभएको छ, उसको सम्पत्ति छानबिन गर्न पर्यो र सबै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पदाधिकारीहरूको सम्पत्ति छानबिन गर्न पर्यो भन्नुभएको छ।
म तपाईँलाई के भनौँ भन्दाखेरि महराको सम्पत्ति छानबिन गरियोस्, एकछिन, एकीकृत नेकपा माओवादीका सबै नेताहरूको सम्पत्ति छानबिन गरियोस्, अख्तियारको सम्पत्ति छानबिन गरियोस्, एमालेको सबै नेताहरूको सम्पत्ति छानबिन गरियोस्।
त्यो त अख्तियारले थालेकै छ, त्यो त अहिले भन्नुभयो।
यसो भन्न नपाइने र
त्यो पत्रकार सम्मेलनमा त्यसो भन्नु भएन, आज त्यसो भन्नुभयो।
होइन, हामीले भनेका छौँ,
त्यो पत्रकार सम्मेलनमा के भन्नुभयो भने जनताको काम गर्ने
तपाईँलाई म भाषा सुनाइदिउँ,
नेताको सम्पत्ति किन छानबिन गर्ने भन्नुभयो।
होइन, तपाईँलाई म भाषा सुनाइदिउँ प्रेस वक्तव्यको।
मसँग पनि छ,
अख्तियारले छानबिन गरेको कैयन सन्दर्भहरू त्यसलाई जारी राखियोस्, बुझ्नु भएन के, र केही नाटकीय भएका छन्, बुझ्नु भएन के, त्यो प्रति हामीलाई सन्देह छ र स्वयं अख्तियारको पनि सम्पत्ति छानबिन गरियोस्, हामीले यसो भनेका छौँ।
यति मात्रै भन्नुभयो।
र अहिले पनि के भन्दैछौँ भने एकीकृत नेकपा माओवादीका सबैका नेता, यद्यपि दीपशिखाको पनि छानबिन गरियोस्, तर त्यो जो छानबिन गर्ने निकाय हो त्यो स्वतन्त्र हुनु पर्यो, त्यो निष्कलङ्कित हुनु पर्यो, त्यसका बारे प्रश्नहरू उठ्नु भएन।
होइन, त्यो संवैधानिक निकाय हो, त्यो संवैधानिक निकायमा जाने मान्छे एउटा निश्चित प्रक्रिया पुरा गरेर जान्छ। संवैधानिक सुनवाई, संसदीय सुनवाई पुरा गरेर सबै प्रक्रिया पुरा गरेर जान्छ। संवैधानिक परिषदले नियुक्ति गर्छ।
तपाईँलाई म
संवैधानिक परिषदमा प्रधानमन्त्री त्यसको प्रमुख हुन्छन्, विपक्षी दलको प्रमुख नेता त्यसमा सदस्य हुन्छन्, प्रधान न्यायाधीश त्यसमा सदस्य हुन्छन् र एउटा प्रक्रिया पुरा गरेर ऊ गएको हुन्छ।
जान्छ।
ऊ पनि भोलि त्यो पदबाट रिटायर हुन्छ, त्यति बेला ऊमाथि पनि छानबिन गर्ने ठाउँ आउँछ। अहिले किन चिन्ता गर्नु पर्यो?
होइन, तपाईँलाई म कतातिर लगौँ भन्दाखेरि देशमा भएको समग्रतामा विकृति, भ्रष्टाचार, कालोबजारी लगायत विसङ्गतिका प्रश्नहरू युवाहरूले नउठाउने भने उठाउने कसले हो त?
होइन, तपाईँहरू यति बेला उठाउनुहुन्छ क्या दीपशिखाजी? जति बेला तपाईँहरू माथि प्रश्न उठ्छ, तपाईँहरूको नेतामाथि प्रश्न उठ्छ अनि बल्ल उठाउनुहुन्छ।
त्यसो त अलि होइन।
रायमाझी आयोगको प्रतिवेदन लागू होस् भनेर तपाईँले कति दिन आन्दोलन गर्नुभयो? मल्लिक आयोगको प्रतिवेदन लागू होस् भनेर कति दिन आन्दोलन गर्नुभयो भन्नुहोस् न?
हामीले थुप्रै गऱ्यौँ, हामीले थुप्रै दिन गऱ्यौँ,
देखिएन सडकमा, कहाँ गर्नुभएको थियो?
होइन, किन गरेनौँ? तपाईँलाई म यो 1-1.5 वर्ष अगाडिको पृष्ठभूमितिर लगौँ, हामीले थुप्रै सडक आन्दोलन गरेका छौँ।
रायमाझी आयोगको प्रतिवेदन त 64 सालमा आएको।
हामी त यो व्यवस्थै सुन्नु न, हामी त अझ यो व्यवस्थै फेर्नुपर्छ भन्ने हौँ। तपाईँ आन्दोलनको कुरा गरिरहनु भएको छ,
यो व्यवस्थापनको अहिले यो व्यवस्थाको सबभन्दा महत्त्वपूर्ण हिमायती तपाईँहरू हुनुभएको छ।
यो बाध्यता, परिस्थिति बुझ्नु भएन के यो।
ठिकै छ, अब दोस्रो प्रसङ्गमा जाउँ है, किनभने यो अख्तियार प्रकरणमा तपाईँहरूले मुख खोलेको किन हो, तपाईँहरू किन बोलिरहनु भएको छ, यसको भोलि परिणति के हुन्छ जनता सबैले बुझेका छन्, आकलन पनि गरेका छन्।
हजुर हजुर।
ठुलो माछा साँच्चै अख्तियारले समात्ने हो भने त्यो ठुलो माछाको तनाइ चाहिँ कहाँ कहाँसम्म पुग्छ, लाजिमपाट पुग्छ कि बालकोट पुग्छ कि होइन महाराजगञ्ज पुग्छ कि, सबैले बुझेका छन्। त्यता अब नजाउँ। तपाईँहरूले भूकम्पपछिको पुनर्निर्माणमा विभिन्न दलका तपाईँ सहयोगी सङ्गठन भन्नुहुन्छ, हामीले भातृ सङ्गठन भन्ने गरेका छौँ, सङ्गठनहरूले काम पनि गरे, अहिले प्राधिकरण बनाएछ, तर फेरि अभियान चलाउँछौँ भन्नुभएको छ, के भन्नुभयो?
यो हामी अलि नकारात्मक कोणबाट बढी सोच्ने गर्छौँ विषयहरूलाई। हाम्रो सम्भवतः प्रवृत्ति होला जस्तो लाग्छ मलाई। हाम्रो मिडिया पनि नेगेटिभ समाचारले भरिया हुन्छ।
समाजको प्रतिबिम्ब हुन्छ नि कति बेला,
खै के हो थाहा छैन। तपाईँको पुनर्निर्माण प्राधिकरण र पुनर्निर्माणको सवालमा हामीले त्यहाँ स्पष्ट विज्ञप्तिमा के भनेका छौँ भन्दाखेरि पुनर्निर्माण चाहिँ यति बेलाको सबैभन्दा महत्त्वपूर्ण प्रश्न हो। त्यसो हुँदाखेरि युवाहरूले के भूमिका निर्वाह गर्न सक्छन् पुनर्निर्माणमा? हामीले हिजो भूकम्प जाँदै गर्दा पनि हामी खटेका छौँ। तपाईँलाई म थुप्रै डाटा दिन सक्छु। हामी आफ्ना तवरले खटेका छौँ, अघि हामी पुगेका छौँ।
तपाईँहरूले गर्नुभएको थियो।
राहतको विषय, पुनर्निर्माणको विषय सबै सन्दर्भमा पुगेका छौँ। र अहिले पनि हामीले स्पष्ट विज्ञप्तिमा के भनेका छौँ भन्दाखेरि हामी पुनर्निर्माण प्राधिकरण गठन भएको छ, त्यसलाई सहयोग हुने गरी त्यसले मागेको अवस्थामा हामी 14वटा जिल्लामा 14,000 युवाहरू पुनर्निर्माण प्राधिकरणलाई दिन्छौँ।
ए हिस्सा खोज्नु भयो, रोजगारी खोज्नु भयो,
होइन, दिन्छौँ, सहयोग गर्छौँ, होइन स्वयंसेवकीय भूमिकामा सहयोग गर्छौँ भनेर हामीले स्पष्ट भनेका छौँ वक्तव्यमा।
ए पुनर्निर्माण प्राधिकरणको खर्च घट्ने भयो।
र ब्राकेटभित्र हामीले के पनि उल्लेख गरेका छौँ भन्दाखेरि यसबारेमा दक्ष जनशक्तिको अवस्था हामी पुनर्निर्माण प्राधिकरणसँग मागेर उसँगको गृह कार्यमा हामी दिन्छौँ पुनर्निर्माण प्राधिकरण।
गजब कुरा तपाईँले गर्नुभयो होइन। पुनर्निर्माण प्राधिकरणसँग अहिले सरकारले छुट्याएको 74 अर्ब हो होइन, दाताहरूले दिने भनेको 4 खर्ब।
हाम्रा 14,000, तपाईँलाई स्मरण गरौँ, हाम्रा 14,000 स्वयंसेवकका लागि 1 रुपियाँ र 1 बोतल पानी पनि चाहिएन।
त्यही त म सुशील गेवालीलाई सजिलो बनाइदिँदैछु क्या तपाईँको मुखबाट।
हजुर।
उहाँले जो संरचना बनाउँदै हुनुहुन्छ, अब उहाँलाई जनशक्ति चाहिन्छ, त्यो जनशक्ति दक्ष पनि चाहिन्छ, अध्यक्ष पनि चाहिन्छ। अध्यक्ष जनशक्तिलाई तालिम दिएपछि दक्ष बनिहाल्छ। आज हामीसँग पिडिएनए रिपोर्टले तपाईँ 6 खर्ब 70 अर्बको हाम्रो चाहिँ क्षति भन्छ, 4 खर्ब 40 अर्ब चाहिँ दाताहरूले वचन दिएको, त्यसमध्ये 2 खर्ब 20 अर्ब त ऋण हो, अरू मात्रै अनुदान हो होइन। त्यो रकमबाट हाम्रो पुनर्निर्माण गाह्रै थियो। अब जनशक्तिलाई चाहिने पैसा त बच्ने भयो सुशील गेवालीको अथवा यो मुलुकको, उहाँले तपाईँहरूसँग कोअर्डिनेसन गर्नुपर्ने भयो,
बच्ने हामी उहाँले हामीलाई खोज्दै आउने कुरो त कति जायज होला।
तपाईँहरू जानुपर्ने भयो, तपाईँहरू गएर भेट्नुहुन्छ उहाँसँग, प्रस्ताव राख्नुहुन्छ, हाम्रा युवाहरूलाई तपाईँहरूले केही पनि दिनु पर्दैन,
हामी जान्छौँ, हामी भेट्छौँ, हामी प्रस्ताव राख्छौँ, काम दिनुहोस्,
खाना पनि दिनु पर्दैन, पानी पनि दिनु पर्दैन।
काम दिनुहोस्।
अनि उनीहरू कसरी पालिन्छन् त ती युवा?
14वटा जिल्लामा हामीले आँकडा हिसाब गरेका छौँ, हाम्रा सङ्गठनहरू कति एक्टिभ छन् भनेर। त्यो आँकडाका अनुसार हामी 1000 युवाहरूलाई व्यवस्थापन गर्न सक्छौँ।
होइन, कसरी व्यवस्थापन गर्नुहुन्छ?
त्यहाँका
फेरि व्यापारीसँग पैसा मागेर कि, अर्थात् कहीँ चन्दा उठाएर कि, कहीँ ढाड थापेर कि? तपाईँहरूलाई हिजो पनि त्यो आरोप लाग्यो, गर्नु कति भयो, गर्नु भएन, फेरि अर्को पाटो छ।
यो हामी मैले अघि नै भने
युवा त पालिन पर्यो नि त। तपाईँ आफै कृषिमा संलग्न हुनुहुन्छ पालिनका लागि भनेपछि ती युवालाई पनि पाल्न त पर्यो नि त।
हामी कति नेगेटिभ तरिकाले सोच्छौँ भने नि, बुझ्नु भएन कि, त्यसको कुनै सीमा छैन। गाउँ हो, गाउँमा अहिले पनि हाम्रो ग्रामीण इलाका भनेको चाहिँ तपाईँ हामी गयौँ भनेदेखि 10 दिन एउटा सामान्य मानिसले सजिलै सत्कारपूर्वक राख्छ। पुनर्निर्माणका निमित्त सहयोग गर्ने युवाहरूलाई व्यवस्थापनको समस्या पर्छ मलाई त्यस्तो लाग्दैन।
ए भने जनताको घरमा भात खाने।
खाने पाइयो नि, उसको घर बनाउन गइसके पछाडि बुझ्नु भएन कि, सम्भवतः उसले खुसी भएर भात खुवाउँछ।
तर यो पुनर्निर्माण तपाईँले भनेको कुरा राम्रो छ, तर यो पुनर्निर्माण त 10 दिनको होइन नि, यो पुनर्निर्माण त 5 वर्षको अभियान हो।
होइन होइन, मैले के भने भन्दाखेरि स्वयंसेवकीय भूमिकामा हामी कति दिन खट्न सक्छौँ? 5 वर्ष त नसकौँला। हामीले भनेको के हो भनेदेखि हामी एउटा जिल्लामा 1000 युवा स्वयंसेवक खटाउँछौँ। त्यो 10 दिनै हुनसक्छ, त्यो 20 दिनै हुनसक्छ, जिल्लाको अवस्था अथवा खट्ने स्थानको अवस्था हेरिकन त्यो 15 दिनै हुनसक्छ। हामीले 5 वर्ष त भनेका छैनौँ। हामी त्यो सक्दा नि सक्दैनौँ, फेरि त्यो के अरे तपाईँको गफ हुन्छ, हामीलाई गफ गर्नु छैन, बुझ्नु भएन कि।
त्यो उर्बौलो कुरा हुन्थ्यो।
हामी जुन जिल्लाको सापेक्षतामा, जस्तो मेरो घर सिन्धुपाल्चोक हो, म तपाईँलाई के स्मरण गरौँ भने सिन्धुपाल्चोकमा हामीलाई के लाग्छ भने हामी 1 महिना खटाउन सक्छौँ।
1000 युवालाई एक महिना खटाउन सक्छौँ। हाम्रो पहिलो कुरो त्यही सङ्गठन मजबुत छ। भूकम्प प्रभावित जिल्लामा एकीकृत नेकपा माओवादीको सङ्गठन मजबुत छ, 14 जिल्लामा तुलनात्मक हिसाबले मजबुत छ।
यी 14 जिल्लामा तुलनात्मक रूपमा भन्नुभयो होला।
त्यसैले त्यहाँ व्यवस्थापनको समस्या परिरहन्छ जस्तो लाग्दैन। जनताको घर छ, गोठ छ, त्यहाँ बस्ने कुरो हुन्छ, सुत्ने कुरो हुन्छ, पुनर्निर्माण उसैको गर्ने हो। त्यसो हुँदाखेरि उसले माया गर्छ भन्ने हाम्रो बुझाइ छ। अहिले ढाड थाप्न म तपाईँलाई के भनौँ भनेदेखि हो, अहिले ढाड
तपाईँ भन्नुहुन्छ नि खालि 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 नकारात्मक मात्रै कुरा भयो तपाईँ भन्नुहुन्छ नि, सकारात्मक कोणबाट एउटा कुरा गरौँ न त।
थाप्न या अहिले चन्दा असुल्न तपाईँले वाइसिएल सक्रिय भयो चन्दा मागेर भन्ने देख्नु भएको छैन।
अहिले पछिल्लो दिनमा सुन्न परेको छैन,
तपाईँ फेरि के सोधिदिनुहुन्छ भने त्यसो भने तिमीहरू केरी बाँचिराखेछौ भनेर भनिदिनुहुन्छ, बुझ्नु भएन कि?
बाँच्न आधार त चाहियो नि, व्यवसाय पनि नगर्ने, चिल्लो चाप्लो पनि भएर हिँड्ने
पछिल्लो चरण हो, पछिल्लो चरण हामी के अरे एकीकृत नेकपा माओवादीले व्यवस्थापन धेरै सुदृढ गरेको छ, बुझ्नु भएन कि? आफ्नै व्यवस्थापनबाट बाँच्न सक्ने स्थितिमा करिब करिब पुग्न थालेको छ।
मान्छे पनि पहिला जस्तो असीमित छैन नि त, अहिले त 5-6 ठाउँमा बाँडिँदा सीमित पनि छन्। मैले तपाईँसँग कुरा गर्न खोजेको चाहिँ आज भूकम्प पुनर्निर्माण प्राधिकरणका लागि सम्भवतः सबभन्दा ठुलो अप्ठ्यारो भनेको जनशक्तिको आउनेछ, किनभने आधा करोड हाम्रा मान्छे त विदेशी भूमिमा काम गरिरहेछन् रोजगारीका लागि।
हजुर। हो।
गाउँमा तपाईँको सिन्धुपाल्चोकमा होस् या मेरो गोर्खामा, यी दुवै भूकम्प प्रभावित जिल्ला हुन्, त्यहाँ चाहिँ मलाम जाने युवा पनि छैन, होइन?
छैन।
यो अवस्थामा प्राधिकरणलाई जनशक्ति व्यवस्थापन गर्न गाह्रै हुनेछ। त्यति बेला बरु मैले तपाईँलाई अनुरोध गर्न खोजेँ, यो सुझाव मात्रै हो होइन, लिने नलिने तपाईँहरूसँग सम्बन्धित विषय भयो। बरु तपाईँहरूले प्राधिकरणसँग समन्वय गरेर सहकार्य गरेर हामी असाध्यै न्यूनतम खर्चमा यो पुनर्निर्माण महाअभियानमा सहभागी हुनेछौँ, यसरी सहकार्य गरौँ भनेर प्रस्ताव लगाएको भए कस्तो हुन्थ्यो?
त्यो पनि राम्रै हुन्थ्यो, तर हामीलाई त्यति बेला नै आरोप लाग्थ्यो, यदि त्यस्तो प्रस्ताव लगेको भए पनि यिनीहरूले ठेक्कापट्टा गर्न थाले भन्ने आरोप लाग्थ्यो।
तपाईँ पनि सोच्न त नकारात्मक कोणबाटै सोच्नु हुँदो रहेछ।
होइन, यो हाम्रो समाज त्यस्तो छ। मैले अघि पनि भने, हामीले त पोजिटिभली कुरा गरेका थियौँ। यो पछिल्लो चरण अस्ति जारी गरिएको विज्ञप्तिमा 6-7 वटा बुँदा छन्, बुझ्नु भएन कि? यहाँ सन्दर्भ दुईवटा बुँदाको मात्रै चर्चा चलिराखेको छ। हामीले त्यहाँ के अरे अख्तियार लगायत भ्रष्टाचार जहाँ जहाँ भइराखेको छ त्यसका बारे प्रश्न उठाएका छौँ, पुनर्निर्माणको बारे प्रश्न उठाएका छौँ र सँगै 3 महिनाभित्र 1000 युवाहरूलाई रोजगारी सिर्जना गर्ने गरी हामी कामलाई अगाडि बढाउँछौँ। त्यो के अरे तपाईँको युवा पुँजीपतिको सँगको सहकार्यमा तिनलाई रोजगारीको स्थिति बनाउँछौँ र सँगै 1000 युवाहरूलाई चाहिँ विभिन्न सिपमूलक तालिम लगायतको व्यवस्था गर्नका निमित्त अन्य सङ्घ संस्था लगायत हाम्रो आफ्नो बुझ्नु भएन कि आफ्नो विभागीय फन्डबाट पनि हामी के अरे तपाईँको दक्ष जनशक्ति निर्माण गर्नेतिर लाग्छौँ लगायत थुप्रै कुराहरू छन् त्यहाँ। त्यसरी हेर्दाखेरि त्यो तपाईँले भन्नुभएको प्रश्न पनि हो, हामीसँग धेरै युवा जनशक्ति बाहिर छ, त्यसलाई स्वतन्त्रतापूर्वक र विश्वसनीय ढङ्गले आह्वान गर्ने हो भने त्यो युवा यति देशप्रेमी छ, त्यो फर्कन सक्छ। केही युवा फर्कन सक्छन्, भए जति जम्मै फर्कन्छन् भन्ने त लाग्दैन, तर आउँछ, ती युवा फर्कन सक्छन् एउटा।
फेरि अर्को रोजगारीको समस्या आउँछ यहाँ।
अनि अर्को कुरो, पुनर्निर्माणमा ध्यान दिइरहँदाखेरि युवाहरू किन विदेश गइराखेका छन् अथवा तिनलाई यहीँ उनले पाउन पर्ने जति पारिश्रमिक विदेशमा जति, अरबमा जति नपाइएला, बुझ्नु भएन कि युरोपमा जति नपाइएला, हो, खाने बस्ने शर्तमा हो, त्यसरी ती युवाहरूलाई फर्काउने बारेमा नि प्राधिकरणले सोच्नुपर्छ।
परिवारसँगै बस्ने कस्टमा, खाने बस्ने सबै सुविधा आफ्नो घरमा हुने कस्टमा
हामीले पनि भन्ने कुरा भयो, तपाईँ हामीले पनि भन्ने कुरा भयो, प्राधिकरणले पनि सोच्ने कुरा भयो, तिनलाई कसरी फर्काउन सकिन्छ।
तपाईँहरूलाई एउटा आरोप लाग्ला भन्ने डर रहेछ। त्यो भएर यति बेला चाहिँ तपाईँहरूले पुनर्निर्माणका लागि चाहिँ भोलिन्टियर सर्भिसै गर्ने हो, स्वयंसेवा नै गर्ने हो, त्योभन्दा अगाडि सोच्नु भएको छैन।
हजुर, हो हो, छैन हामीले अहिले
जस्तै तपाईँले भन्नुभयो नि 1000 युवालाई चाहिँ हामी तालिम दिन्छौँ, के तालिम दिनुहुन्छ त्यो चाहिँ?
हामीले धेरै तरिकाबाट सोचेका छौँ। जस्तो उसले के तालिम लिन सक्छ, पहिलो कुरो त क्षमता के हो।
उसको क्षमता के हो?
त्यसरी हेर्दाखेरि हामी केही के अरे तपाईँको युवा व्यवसायी साथीहरूसँग पनि छलफल गरिराखेका छौँ।
यो तालिम लिन चाहिँ वाइसिएलको मेम्बर नै बन्नपर्छ कि तरुण दल भए नि हुन्छ, युवा सङ्घ भए नि हुन्छ?
पर्दैन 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 पर्दैन। यो तरुण दल युवा सङ्घ वाइसेल छोडौँ, यो वाइसिएलले पहल कदमी लिने हो, बुझ्नु भएन कि व्यवस्थापन यसले गर्ने हो, त्यहाँ जो युवा पनि आउन सक्छ, पर्दैन।
उसले पैसा तिर्न पर्दैन।
हामी केही युवा व्यवसायीहरूसँग छलफल गरिराखेका छौँ। जस्तो तपाईँलाई म सानो सन्दर्भ उठाउँ, हामीसँग गार्मेन्टको सम्भावना राम्रो छ, तर हामीसँग जनशक्ति छैन, पाइँदैन भन्ने के अरे तपाईँको व्यवसायीहरूको हो।
धेरैजसो गार्मेन्टको जनशक्ति सीमा पारीबाटै आउँछ
व्यवसायीहरूसँग हामीले छलफल गर्दा के देखिन्छ भने जनशक्ति नै छैन, अनि हाम्रो युवा जनशक्ति बाहिर गइराखेको छ। त्यहाँ केही कारण त छ किन बाहिर गयो त्यो, र हाम्रो यहाँको उद्योगले किन पाएन त्यो शक्ति भन्ने प्रश्न त छ नि त। कि पारिश्रमिक न्यून छ, बुझ्नु भएन कि हाम्रो युवा नै त्यस्तो छ जो स्वदेशमा रोजगारी नै चाहँदैन। यो दुईटा मध्ये एउटा त होला।
होइन। हाम्रो युवा छ नि दीपशिखाजी, कपाल काट्ने पनि हामीले हो र भन्छ, मासु काट्ने एउटा जात वर्ग हुन्छ भन्छौँ हामी, होइन?
हजुर।
अर्थात् भुइँ बढार्ने कुरा चाहिँ त्यो गर्दाखेरिमा सानो भइन्छ भन्छौँ हामी, त्यो श्रमको एउटा रूप हो नि, होइन?
हो।
जस्तै तपाईँ चाहिँ कबाडी सामान सङ्कलन गरेर मानिस करोडपति भएका छन्, तर त्यो कबाडी सामान सङ्कलन गर्ने पनि गोरो छाला या गाउँ गोरो छालाले हो र भन्छौँ हामी। हामी त कामै विभेद देखिरहेछौँ नि।
हामी कहाँ त्यो सामाजिक संस्कारले अथवा सामाजिक हाम्रो अवस्थाले पनि त्यसलाई निर्धारण गरे होला जस्तो लाग्छ। हामी कति सुखी छौँ नेपालीहरू भनेदेखि यो दुःखका कुरा नि गऱ्यौँ, सुखको कुरा नि गरौँ, हामी 2-4 वर्ष काम नगरिकन बाँच्न सक्छौँ। हाम्रो सामाजिक के अरे तपाईँको अव्यस्तता चाहिँ त्यो हो। मामाको घरमा 2-4 महिना बस्दै हुन्छ, फुपूको घरमा गएर 2-4 दिन बस्दै हुन्छ भनेको विकसित मुलुकको जस्तो समस्या छैन। 3 महिना अथवा 1 महिना रोजगारी नहुँदाखेरि
उनीहरूको समस्या भन्दा नि उनीहरूको नि संस्कार हो त्यो, काम गरेर मात्रै खाने।
हो जे होस् अब डेभलप त्यसरी भइराखेको छ, त्यसले पनि केही समस्या बनाएको होला, बुझ्नु भएन कि यो सामाजिक मनोविज्ञानसँग जोडिएर अलि हामी हाम्रो मुलुकमा चाहिँ अलि बहस चलाउनु जरुरी छ, श्रम के हो भन्ने सन्दर्भमा।
जस तपाईँहरू सबै प्रकारका तालिम दिनुहुन्छ युवालाई।
हो, श्रम के हो, श्रम चाहिँ सानो ठुलो हुन्छ कि हुँदैन भन्ने सन्दर्भमा पनि बहस गर्न जरुरी छ। जस्तो तपाईँ हाम्रै सन्दर्भलाई लिएर हेर्दाखेरि म त यो पछिल्लो केही समयदेखि कृषिमा आबद्ध छु, काम गरिराखेको छु। श्रम गर्नेलाई त्यति निको मानिँदैन, यो हाम्रो दुःखद कुरा हो।
म त्यहीँनिर तपाईँलाई व्यक्तिगत प्रश्न सोधौँ, तपाईँलाई तपाईँकै पार्टीका नेता कार्यकर्ताले, तपाईँका साथीभाइले या तपाईँलाई चिने जानेका मान्छेले दीपशिखा त किसान भएको छ, कुखुरा पो पाल्न थालेछ, बङ्गुर पो पाल्न थालेछ भनेर कसैले भनेको, आलोचना गरेको कहिले त्यस्तो तितो अनुभव छ?
त्यसरी पार्टीका साथीहरूले अथवा पार्टीले त्यसो गरेको त छैन, बुझ्नु भएन कि?
त्यो त पार्टी नियम पालना गर्नुभयो होला तपाईँले।
तर होइन, त्यस्तो होइन। पार्टी त अहिले उत्पादनमै जाने भन्नेमा छ, तर हाम्रो समाजले नराम्रो मान्छ भन्ने त होइन। तर तपाईँको त्यो श्रम गर्दाखेरि म श्रम गरिराखेको छु भनेदेखि मलाई जे मजा आउनुपर्ने हो नि, त्यो आउने अवस्था चाहिँ छैन।
हस्, तपाईँसँग केही मिठो, केही तितो, केही अनिवार्यताको प्रश्नमा संवाद गरियो। तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
रामप्रसाद सापकोटा दीपशिखा आज हामीसँग हुनुहुन्थ्यो, वाइसिएल महासचिव हुनुहुन्छ। वाइसिएलले पछिल्लो पटक केही उत्पादनमूलक विषय, केही युवालाई रोजगारी दिने विषय, भूकम्प पुनर्निर्माणमा स्वयंसेवाको विषयसँगै भ्रष्टाचार छानबिन गर्ने निकाय आफै शुद्ध हुनुपर्छ अनि मात्रै उसले छानबिन गर्दा विश्वसनीयता हुन्छ भन्ने प्रश्नसहितका विषय बाहिर ल्याएको छ। यिनै विषयसहितको संवाद आजका लागि सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्युज टेलिभिजन। नमस्कार।